Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791। दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसाय महासंघका निवर्तमान अध्यक्ष जयराम लामिछानेसँग निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले नेपाल सरकारसँग विभिन्न निर्माण कार्य गरे बापत 44 अरब रकम लिन बाँकी रहेको जनाएको छ। महासंघले विराटनगरमा पत्रकार सम्मेलन गर्दै आगामी 15 दिनभित्र बाँकी रकम भुक्तानी नपाएमा 200 अरब बराबरको नेपाल सरकारका राष्ट्रिय गौरवका आयोजना लगायत अन्य विभिन्न निर्माण कार्य बन्द गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा महासंघले निर्माण सामग्रीमा भएको मूल्यवृद्धि अविलम्ब घटाउनु पर्ने वा ऐन कानुनमा उल्लेख भए अनुसार 10% भन्दा बढी मूल्यवृद्धि भए अनुसार क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेको छ। महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासचिव रामशरण देउजा, उपमहासचिव द्वय विष्णु बुढाथोकी, सूर्यप्रसाद तिमल्सिना लगायतको सहभागिता रहेको थियो। निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र सार्वजनिक खरिद अनुगमन कार्यालयको सहयोग तथा नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा प्रदेश नम्बर 1 का व्यवसायीहरूलाई मोरङको विराटनगरमा इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। तालिमको उद्घाटन सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव महेश्वर नेउपानेले गर्नुभएको थियो। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गएको र निर्माण व्यवसायीहरूले यो प्रक्रियालाई अवलम्बन गर्नुपर्ने भएपछि व्यवसायीहरूका लागि महासंघले इजिपी तालिम आयोजना गरेको हो। तालिममा करिब 45 जना व्यवसायीहरूको सहभागिता रहेको थियो। त्यसैगरी महासंघको सचिवालयमा पनि व्यवसायीहरूका लागि 2 दिने इजिपी तालिम सम्पन्न भएको छ।
ट्रेनिङबाट हामी अनलाइन बिडिङ गर्नलाई हामी सक्षम हुनु पर्यो। त्यसले गर्दाखेरि महासङ्घले पनि यो ट्रेनिङलाई अति आवश्यक ठानेर यो अनुसन्धान तालिम जुन हाम्रो विकास समिति छ त्यसको म संयोजकको नाताले यो सम्पूर्ण देशमा हाम्रो चाहिँ व्यवसायमा लाग्ने कम्पनी कन्ट्र्याक्टर साथीहरूलाई यो ट्रेनिङको अवसर प्रदान गर्न महासङ्घले जुन अहिले अहोरात्र खटेर गरिरहेको छ।
महासंघले अबदेखि प्रत्येक महिनाको अन्तिम शुक्रबार र शनिबार इजिपी तालिम सञ्चालन गर्न लागेको महासंघका उपाध्यक्ष एवं अनुसन्धान तालिम समितिका संयोजक रुद्र शर्माले जानकारी दिनुभयो। तालिममा 40 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघको विराटनगरमा प्रदेश नम्बर 1 को नयाँ भवन निर्माण हुने भएको छ। निर्माण हुन लागेको नयाँ भवनको महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले शिलान्यास गर्नुभएको छ। देश सङ्घीय संरचनामा गएसँगै महासंघले पनि आफ्नो साङ्गठनिक संरचना निर्माणलाई तीव्रता दिएको छ। करिब 1 करोडको लागतमा निर्माण गर्न लागि उक्त भवनको निर्माण कार्य 6 महिनाभित्र सम्पन्न गरिसक्ने बताइएको छ। भवन शिलान्यास भएसँगै मोहन प्रसाद अधिकारीको अध्यक्षतामा महासंघको प्रदेश नम्बर 1 को तदर्थ समिति समेत गठन गरिएको छ। निर्माण व्यवसायी संघ इलामको साधारण सभा तथा 8औं जिल्ला अधिवेशन सम्पन्न भएको छ। संघको 8औं जिल्ला अधिवेशन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। अधिवेशनलाई सम्बोधन गर्दै महासंघका उपाध्यक्ष तेजबहादुर कुरुङवाङ, महासचिव रामशरण देउजा, प्रवक्ता विष्णु बुढाथोकी लगायतका वक्ताहरूले व्यवसायीहरूका समस्या समाधान गर्न सरकारले ध्यान नदिएको बताएका छन्। संघको 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा सुभाष चिपालु, उपाध्यक्षमा सुमन श्रेष्ठ, सचिवमा वीरेन्द्र कार्की, सहसचिवमा हेमन्त गौतम, कोषाध्यक्षमा सन्तोष भक्तराज निर्वाचित हुनुभएको छ। त्यसैगरी निर्माण व्यवसायी संघ तनहुँको पनि 24औं साधारण सभा नवलपरासीको कावासोतीमा सम्पन्न भएको छ। साधारण सभाले विभिन्न निर्णय गरेको निर्माण व्यवसायी संघ तनहुँले जनाएको छ।
नेपाल निर्माण उद्योग परिषदको दोस्रो राष्ट्रिय अधिवेशन सम्पन्न भएको छ। दोस्रो राष्ट्रिय अधिवेशनले खोपनिधि लोहनीको अध्यक्षतामा परिषदको नयाँ कार्यसमिति चयन गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको आतिथ्यतामा काठमाडौँमा सम्पन्न भएको अधिवेशनले परिषदको नयाँ नीति निर्माण गर्दै भावी कार्ययोजना समेत पारित गरेको उपाध्यक्ष गणेश बहादुर बस्नेतले जानकारी दिनुभयो।
महाधिवेशनले हाम्रा नयाँ नीति निर्माण गर्ने, पुराना कामहरूको समीक्षा गर्ने, भावी कार्ययोजनाहरू तयार पार्ने र आज हाम्रो नयाँ नेतृत्व चयन समेतको कार्य यस साधारण सभाबाट गर्नेछ।
दोस्रो राष्ट्रिय अधिवेशनबाट परिषदको वरिष्ठ उपाध्यक्षमा चिरञ्जीवी पोखरेल, महासचिवमा केदार कणेल, सचिवमा सुरेन्द्र पाठक, कोषाध्यक्षमा गौरीप्रसाद उप्रेती, सहकोषाध्यक्षमा उज्जवल गौतम निर्वाचित हुनुभएको छ। अधिवेशनले 7वटै प्रदेशमा 7 जना उपाध्यक्ष समेत निर्वाचित गरेको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिनको आयोजनामा राजधानीमा 2 दिने कार्यशाला गोष्ठी हुने भएको छ। पत्रकार सम्मेलनको आयोजना गरी डिनले आगामी फागुन 24 र 25 गते नेपालको प्रादेशिक संरचनाको कार्यान्वयनमा मध्यम स्तरीय इन्जिनियरिङ प्राविधिकहरूको भूमिका विषयक 2 दिने कार्यशाला आयोजना हुने जानकारी दिएको हो।
राज्यलाई एउटा सही गाइडलाइन दिन सक्ने यो जुन अहिलेको प्रोसिडिङ हुन्छ, यसपछिको जुन निचोड हुन्छ, त्यो राज्यलाई चाहिँ सघाउ पुर्याओस् भन्ने हाम्रो उद्देश्य हो। र अहिलेको जुन छ नितान्त आवश्यक भएको छ, यो राज्यलाई पनि आवश्यक पर्यो। राज्य पनि अल्मलिरहेछ, दरबन्दी कसरी राख्ने, काम कसरी अगाडि बढाउने, कसलाई कुन रेस्पोन्सिबिलिटी दिने, त्यो अल्मलिरहेको बेलामा राज्यलाई यो देशभरिका हरेक सेक्टरका जुन बुद्धिजीवीहरू हुनुहुन्छ, एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर हामीले निचोड निकाल्न खोजिरहेछौँ।
राजधानीको होटल एयरपोर्टमा आयोजना हुने कार्यशालामा की नोट स्पिकरको रूपमा कोलम्बो प्लान स्टाफ कलेज मनिलाका महानिर्देशक डाक्टर रामहरि लामिछाने र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटा रहेको डिनले जनाएको छ। कार्यशालामा स्वदेशी तथा विदेशी विज्ञहरूले समेत कार्यपत्र प्रस्तुत गर्ने बताइएको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष जयराम लामिछानेसँगको निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, विकास निर्माणको क्षेत्रमा निर्माण व्यवसायीहरूले पुर्याएको योगदान उच्च रहे पनि सरकारले देश निर्माणमा अहोरात्र खटिएका निर्माण व्यवसायी मैत्री नीति नियम कानुन नबनाउँदा व्यवसायीले विभिन्न समस्या भोग्नु परेको छ। अझ पछिल्लो समय त निर्माण सामग्रीहरूमा भएको अप्रत्याशित मूल्यवृद्धि र भुक्तानी प्राप्त नहुँदा व्यवसायीहरू झनै समस्यामा परेका छन्। कस्ता समस्या र चुनौती भोगिरहेका छन् त व्यवसायीले? अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष जयराम लामिछानेसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। आजको निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले विगतका केही अङ्कदेखि निरन्तर रूपमा एउटा मुद्दालाई उठाइरहेका छौँ। विशेष गरी पछिल्लो समय निर्माण सामग्रीमा भएको मूल्यवृद्धिको एकातिर चेपुवामा छन् निर्माण व्यवसायीहरू भने अर्कोतिर भुक्तानी नपाएर निकै ठुलो समस्यामा परेका छन्। यसै विषयमा आज पनि यसै विषयमा हामी छलफल गर्दैछौँ। यसका लागि नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार जयराम लामिछाने हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरु गरौँ यो मूल्यवृद्धिकै विषयले। आम व्यवसायीहरू निकै ठुलो हुन त अब सर्वसाधारणहरू जसले घर बनाउँदै हुनुहुन्छ, संरचनाहरू बनाउँदै हुनुहुन्छ, भुइँचालोले पीडित भएका जनताहरू जो घर बनाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि समस्या छ। म चाहिँ फोकस निर्माण सेक्टरका निर्माण व्यवसायीहरूलाई यति ठुलो मार परेको छ यति बेला यो अचानक भएको अप्रत्याशित मूल्यवृद्धिले, यो विषयमा महासङ्घले हुन त सामान्य खालका प्रयत्न त छ, तर यसका लागि अब गर्नुपर्छ के? यो मूल्यवृद्धि के स्वाभाविक हो?
पटक्कै अहिलेको मूल्यवृद्धि स्वाभाविक छैन। 68 रुपियाँमा हामीले प्राप्त गरिराखेको डन्डी प्रति केजी आज अमेरिकी डलर 102 रुपियाँमा झरेको अवस्थामा 74-75 रुपियाँ पुगेको अवस्था छ। यसलाई स्वाभाविक मान्न सकिन्छ। डिजेलमा 5 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि सिमेन्टको प्रति बोरा 120 रुपियाँ बढ्नु यो स्वाभाविक छैन। मलाई लाग्छ यो व्यापारीहरूको, उद्योगीहरूको नेपाल आमाप्रतिको अन्याय हो भन्ने मलाई लाग्छ।
जस्तो यो मूल्यवृद्धि यसरी अचानक गरिरहँदा पनि नेपाल सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न सकेको छैन। भलै एक दुईटा कारबाहीका केही प्रक्रिया, केही ट्रक ट्याङ्करहरू, ट्रकहरू समातेको घटना बाहेक खासै त्यति ठुलो चासो दिएको छैन। किन सरकारले यो विषयमा चासो दिँदैन? तपाईँहरूको पनि ध्यान आकर्षण पुगेन कि?
अब म तपाईँलाई भन्न चाहन्छु, नेपाल निर्माण व्यवसायी महासङ्घले मूल्यवृद्धि, सिमेन्टको मूल्यवृद्धि र डन्डीको मूल्यवृद्धि हुने बेलादेखि नै विभिन्न पत्रकार सम्मेलनहरू गरेर विभिन्न पत्रपत्रिकाहरूमा आफ्नो चाहिँ नि एउटा विज्ञापनकै रूपमा पनि यसबारेमा विरोध गरिआएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो बारेमा जानकारी गरायो, अर्थमन्त्री लगायत मन्त्रीहरूलाई यो बारेमा जानकारी गरायो, नेपाल सरकारका सचिवज्यूहरू, प्रशासकहरूलाई जानकारी गरायो। मलाई शङ्का कहाँनिर छ भन्नुहोला भने सिमेन्टको बारेमा र यो निर्माण सम्बन्धी फलामहरूको बारेमा नेपाल सरकारले एउटा गर्नै नहुने गलत निर्णय गरेको छ। त्यो भनेको के हो भन्नुहोला भने भारतबाट या अन्य देशबाट हामीले निर्माणजन्य सामग्रीहरू आयात गर्दा त्यो देशका निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरूले नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको कम्पनीसँगबाट मात्रै नेपालमा सिमेन्टी लगायत निर्माणजन्य सामान ल्याउनु पर्ने व्यवस्था गरेको छ। यो व्यवस्था जुन मन्त्रीले गर्यो या जुन सचिवले गर्यो या जुन क्याबिनेटले गर्यो, त्यहाँनिर दाल में कुछ काला है। हेर्नुहोस्,
कहाँनिर कालो छ? नियतमा कहाँनिर खोट देख्नु
नियतमा आजको दिनमा म तपाईँलाई के भन्छु भने 20-25 किलोमिटरको दूरीमा उनीहरूका चुन ढुङ्गा खानी छन्, हेटौँडामा सिमेन्ट उद्योग छ, दाङमा सिमेन्ट उद्योग छ, मिर्चैयामा सिमेन्ट उद्योग छ। तिनका उत्पादन चाहिँ 1000 रुपियाँ पुग्ने, यदि त्यो भारतको सिमेन्ट चाहिँ 500 रुपियाँको सट्टा 100 रुपियाँ राज्यले भन्सार लगाइदिएर रक्सोलको बोर्डरमा 500 सम्ममा सिमेन्ट आज पनि आइरहेछ भन्सार नतिर्दा, त्यो सिमेन्टमा 100 रुपियाँ प्रति बोरा भन्सार लगाइदिएर को भयो त 600 रुपियाँमा भारतीय सिमेन्ट नेपालमा आउँथ्यो। यसलाई चाहिँ नि नेपाल गुणस्तर नलिकन त्यो सिमेन्ट हामीले नेपालमा ल्याउनै नपाउने। एक त सिमेन्टमा भन्सार 350 भन्दा बढी लगाइदिएको छ, अनि 350 भन्सार तिरे पनि 500 प्लस 350 800 रुपियाँमा हाम्रो सिमेन्ट आउँथ्यो। नेपाल गुणस्तर नलिकन नेपालमा भन्सारले छिराउन नपाउने भनेर निर्णय गरिदिएको छ भने यो निर्णयकर्ताहरूको खेलभित्र नेपालका सिमेन्ट उद्योग, डन्डी उद्योग, फलामजन्य उद्योगहरूले मन्त्रीसँग मिलेर, सचिवहरूसँग मिलेर भ्रष्टाचार मार्फत यो मूल्यवृद्धि चाहिँ गराइएको हो भन्ने म ठोकुवाका साथ भन्न सक्छु।
भनेको सरकार आफै संलग्न छ यो मूल्यवृद्धिमा, त्यस कारणले उसले नियन्त्रण गर्न चाहेन।
छ काहीँ सक्छ, चाहेन, नसक्ने भन्ने त हुँदैन हो।
नसक्ने भन्ने त हुँदैन, राज्यले नसक्ने भन्ने त हुँदैन।
तपाईँलाई मैले भनिहालेँ, बुझी बुझिकन नेपालको निर्माण उद्योगलाई, नेपालका निर्माण सामग्रीहरूलाई नेपाल सरकारले नै महँगो गराएको छ। अब यो चाहिँ गएर दस्तावेज पल्टाइदिनु पर्यो तपाईँहरूले। कहाँ पल्टाउनुहोस् भने यो नेपाल गुणस्तर, नेपालमा निर्माण सामग्री ल्याउँदा नेपाल गुणस्तर चिन्ह प्रमाणपत्र लिएको चाहिँ कम्पनीको ल्याउनुपर्छ भनेर कुन मन्त्री र कुन चाहिँ नि प्रधानमन्त्रीको पालामा भयो। भ्रष्टाचार चाहिँ त्यहाँबाट सुरु भएको छ, त्यसको त्यहाँबाट जरो गाडेको छ कि प्रष्ट हुनुभयो हुन्छ यसमा।
तर अहिलेसम्म पनि अब सरकारले नेपालका सिमेन्टलाई ग्रेडिङ गर्न नदिँदाखेरिको सहजीकरण पनि त त्यहाँ त भएको छ होला नि त।
होइन, नेपाल सरकारले के भन्नु पर्यो भने तिमीहरू यदि चाहिँ नि यहाँ मूल्य बढाएर चाहिँ नि कार्टेलिङ गर्छौ भने हाम्रो यो निर्णय फिर्ता लिन्छु भनेर राज्यले भन्न सक्नुपर्छ कि पर्दैन भन्नुहोस् न। राज्य मूल्य वृद्धि भयो, अब अस्वाभाविक भयो भन्छ, त्यो पनि मन्त्री बोल्दैनन् यहाँनिर। हेर्नुहोस्, अहिले पनि मन्त्रीहरूले बोलिरहेका छैनन्, सचिवज्यूहरूले यसो एकाध ठाउँमा बोलेको मैले पाएको छु। त्यसो हो भने तिनलाई सिधै भनिदिनु पर्यो, त्यो जुन क्याबिनेट हामीले निर्णय गरेका छौँ त्यो निर्णय हामी चाहिँ नि फिर्ता लिइदिन्छौँ। एक, दुई, तयारी वस्तुको र कच्चा पदार्थको जुन चाहिँ भन्सारको दर छ बराबरी गरिदिन्छौँ। भोलि मूल्य घट्छ, यदि त्यो सचिवको ठाउँमा म हुने भए, त्यो मन्त्रीको ठाउँमा म हुने भयो भने भोलि नेपालको सिमेन्ट 700 रुपियाँ बोरामा हामीले किन्न पाउने निर्णय गराउन सक्ने ताकत मसँग छ। म मन्त्री भएको भए, म सचिव भएको भए।
भनेको यो त पोलिसी लेभलको भयङ्कर ठुलो करप्सन रहेछ नि जयराम सर।
ए सर, यो त एउटा उदाहरण हो, यो त 1 लाखमा एउटा उदाहरण दिइरहेको छु मैले तपाईँलाई। यहाँ त यही त छ बदमासी। नेपाल आमा किन ठगिराख्नु भएको छ? तपाईँहरू पत्रकारहरूले नि डेप्थमा गएर हिर्काउन सक्नु भएको छैन। हामीहरू कहाँ आएर सर्फेसमा त्यो बाहिरपट्टिको के अरे हड्डी कोट्याउनुहुन्छ गुदीमा, तपाईँहरू नै पुग्न सक्नु भएको छैन।
अब यो मूल्य घट्छ कि घट्दैन? अब घटाउन सम्भव छ कि छैन?
भन्सार बिन्दुमा नेपाल गुणस्तर चिन्ह लिएका सामग्री मात्रै प्रवेश गर्न दिने निर्णय नेपाल सरकारले खारेज गरोस्। मैले अहिले भन्छु, नेपालका हरेक सिमेन्ट उद्योगले हामीलाई 700 रुपियाँ बोरामा सिमेन्ट दिन्छन्। त्यो निर्णय उल्टाइएन भने अहिले 1000 रुपियाँ पुगेको छ नि, यो यिनीहरूले 1200 बनाउँछन्।
भनेको यो यसको चाहिँ संरक्षण सरकारले गरिराखेको छ भन्ने
सरकारको नीतिबाट संरक्षण छ।
संरक्षित छ।
नीति त्यस्तो बन्नुमा के चिज हाबी होला तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ, म त प्रष्टसँग अनुमान गर्छु।
जयराम सर, अर्को विषयमा प्रवेश गरौँ। काम गर्यो, भुक्तानी पाइएको अवस्था छैन। त्यो साह्रै कठिन अवस्थामा लुकी लुकी हिँड्नुपर्ने बाध्यतामा छन् निर्माण व्यवसायीहरू। अब यो भुक्तानी प्राप्त तालाबन्दी गर्दैमा भुक्तानी आउनु त होइन होला, त्यसका प्रक्रियाहरू होलान्। त्यसमा चाहिँ अब डिस्कसन चाहिँ कहाँनिर पुगेको छ र एउटा जान्न चाहेको त्यो भुक्तानी कहिले पाउँछन् व्यवसायीहरूले?
अब एकदमै गम्भीर त्रुटि नेपाल सरकारले बजेट बनाउँदाखेरि गरेछ। हेर्नुहोस्, निर्माण व्यवसायी महासङ्घको पनि प्रतिनिधि भएर बजेट बनाउँदाखेरि उद्योग वाणिज्य सङ्घका हामी नै मालिक हौँ भनेर जान्छन्। नेपाल सरकारको भौतिक योजना मन्त्रालय, अर्थ मन्त्रालयका सचिवज्यूहरू, उहाँहरूले पनि नेपालमा निर्माण व्यवसायी नै सबभन्दा शक्तिशाली र नेपालको विकास निर्माणको एउटा चाहिँ नि संवाहक हो भनेर उहाँहरूले नै बुझ्न सक्नु भएको छैन। मन्त्रीले पनि हामीलाई ठेकदार मात्रै देख्छ, सचिवले पनि हामीलाई ठेकदार मात्रै देख्छ, हामीलाई उसले ठग्न मात्रै प्रयोग गर्छ र यस्ता नीतिमा हामीलाई प्रयोग गर्दैन। र यो वर्षको बजेटमा मन्त्रालयले के गरिदिएछ भने ती शीर्षकहरू चाहिँ नि स्थानीय निकायले खर्च गर्ने गरी निर्णय गरिदियो, जसको कारणले सडक विभागभित्र 22 अरबको ठेक्का लगाइएको छ। अहिले 8 अरब जतिको निर्माण कार्य भएर त्यसको बिल प्राप्त गर्नुपर्ने छ। सिँचाइ मन्त्रालय अन्तर्गत त्यही समस्या छ, भवन सहरी विकास मन्त्रालय भवनभित्र त्यही समस्या छ। गर्दाखेरि झन्डै 40 अरब रुपियाँको ठेक्का लगाइयो, तर त्यो बजेट खर्च गर्ने अधिकार स्थानीय निकायलाई दिइयो। काम लगाउने निकायसँग आज पैसा छैन भनेर एउटा हाहाकार मचिएको छ। एकातिर यो समस्याबाट झन्डै अहिले चाहिँ नि हाम्रो 40 अरब जति पैसा रोकिएको अवस्था छ भने अर्को समस्या नेपाल सरकारकै सडक विभाग अन्तर्गतको पुल 66 अरबको पुलको ठेक्का लगाइएको छ, 6 अरब रुपियाँ बजेट राखिएको छ। हेर्नुहोस्, अनि तपाईँहरू जस्तो पत्रकार टेलिभिजनले निर्माण व्यवसायीले पुल बनाएन भनेर मात्रै समाचार चाहिँ सम्प्रेषण गर्नुहुन्छ। निर्माण व्यवसायीले भुक्तानी नपाएर पुल रोकियो भनेर कुनै सञ्चारकर्मीहरूले डेप्थमा गएर समाचार लेख्दैन र प्रसारण गर्दैन। यहाँ मलाई दुःख छ। अब अहिलेको अवस्थामा नेपाल निर्माण व्यवसायी महासङ्घले भुक्तानी प्राप्त गर्नको लागि कार्यसमिति आफैले नै सक्दो प्रयास नगरेको होइन, गरिराखेको छ। त्यसमा थप गएको कार्यसमितिको बैठकबाट मलाई चाहिँ यो सङ्घर्ष समितिको संयोजक बनाइएको छ। मैले देशव्यापी रूपमा डाटा एक हप्ताभित्र सङ्कलन गर्छु, किनकि निर्माण व्यवसायीहरू साँच्चीकै कति मर्कामा छन् त भन्ने। त्यसपछि हामी एउटा चाहिँ आन्दोलन सुरु गर्छौँ। अब आन्दोलन सुरु गर्दा हेर्नुहोस्, विकास निर्माणको काम र यो कन्ट्र्याक्ट ठेक्का पट्टामा के भनिन्छ भने सम्झौता गर्ने दुईटा पक्ष भनेको पुलको दुईटा चाहिँ पिल्लर हो, दुइटैको उत्तिकै अधिकार हुनुपर्छ, उत्तिकै कर्तव्य हुनुपर्छ भन्ने चाहिँ नि एउटा मान्यता, विश्वव्यापी मान्यता छ। तर नेपालमा समस्या कहाँ छ भने एउटा पिल्लर बलियो छ, अर्को पिल्लर चाहिँ नि एकदम कमजोर छ। एउटा पिल्लरले जे चाह्यो त्यही मात्रै हुन्छ। यहाँनिर नेपाल सरकारमा गलत काम गर्ने, काम नगर्ने निर्माण व्यवसायीहरूलाई कालो सूचीमा राख्ने प्रावधान छ। हेर्नुहोस्, अब मैले चाहिँ नि यहाँ के सोचेँ भने अब यदि सडक विभाग, भवन विभाग र सिँचाइ विभाग, मन्त्रालय र मन्त्रीहरू इमान्दार भएर समस्या समाधान छिटोभन्दा छिटो एक महिनाभित्र गर्ने कसरत गर्दैनन् भने नेपाल सरकारले बनाइदिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले त हामीले फलानु विभागलाई कालो सूचीमा राख भनेर भन्यौँ भने कालो सूचीमा राख्दैन। उसले बना विभागले त हामीलाई मात्रै कालो सूचीमा राख्छ। निर्माण व्यवसायी महासङ्घले एउटा युनिट बनाउँछ र नेपाल सरकारको भुक्तानी नदिने कार्यालयहरूलाई निर्माण व्यवसायी महासङ्घको सदस्यहरूले कालो सूचीमा राख्छन् र तिनका काम पनि गर्दैनन्, तिनका टेन्डरहरू पनि हामी बहिष्कार गर्छौँ। त्यो कुरा सुन्नुहोस्, तपाईँहरू कोही चाहिँ नि सम्बन्धित कार्यालयका चाहिँ कर्मचारीहरू हुनुहुन्छ भने अब तपाईँहरूले हामीलाई कालो सूचीमा राख्ने होइन। तपाईँहरूले हामीलाई भुक्तानी दिनु भएन भने हामी तपाईँहरूको विभाग मन्त्रालयलाई निर्माण व्यवसायीहरूले कालो सूचीमा राखेर तपाईँहरूको काम नगर्ने दिन पनि सिर्जना हुनसक्छ। म चेतावनी दिन चाहन्छु।
जयराम सर, यो आन्दोलन सङ्घर्ष त तपाईँहरूको जारी रहला होला, तर एउटा निर्माण व्यवसायी कल्पना गरौँ जसले निर्माण कार्य गर्दाखेरि ब्याङ्कबाट लोन लिएको छ र हिजो लिएको लोन आज कति प्रतिशतले ब्याङ्कको ब्याजदर बढेको त्यो सबैलाई थाहा छ, त्यसले परेको पिरमर्का फेरि अर्कोतिर छ होइन? र यस्तो चारैतिरबाट मूल्यवृद्धि, ब्याङ्कको ब्याज वृद्धि, भुक्तानी नपाउने समस्या, यो यावत समस्याले जकडिएकोलाई पहिला त्यहाँबाट बाहिर निकाल्नु प्रयत्न त त्यसो हुनुपर्ने
होइन। त्यो प्रयत्नको बारेमा मैले भनिसकेँ। हामी एक हप्ताभित्र देशव्यापी रूपमा यस्ता हामी निर्माण व्यवसायी महासङ्घले अहिले हामीले सर्फेसबाट अध्ययन गरेर जुन मैले अगाडि आँकडा बताएँ, 24 अरब जतिको ठेक्का त सडक विभागबाट मात्रै छ, यावत सबै मन्त्रालयहरूबाट गरेर 40 अरबको भन्ने हामीले अनुमान गरेका छौँ र भुक्तानी हाम्रो सडक विभागमा मात्रै गरिसकेको कामको मात्रै 8 अरब छ। यो चिजको डाटा हामीले हाम्रा उपाध्यक्षज्यूहरू सम्बन्धित क्षेत्रसँग सम्बन्धित उपाध्यक्षहरू मार्फत हामी एक हप्ताभित्रमा यसलाई कलेक्सन गर्छौँ र डाटासहित हामी उपस्थित हुन्छौँ। र मैले यावत निर्माण व्यवसायीहरूलाई यहाँबाट के भन्न चाहन्छु भने केही समय व्यवसाय भनेकै व्यवस्थापन हो, केही समय आफ्नोलाई परेको समस्याको व्यवस्थापन तपाईँहरू गर्नुहोस्। नेपाल निर्माण व्यवसायी महासङ्घ चुप लागेर बसेको छैन। यो अहिले जुन सङ्घर्ष समिति बनेको छ यो एग्रेसिभ रूपमा यो सङ्घर्ष समितिले काम गर्छ र तपाईँहरूको समस्या चाँडोभन्दा चाँडो हामी समाधान गर्नेतिर लाग्छौँ। चैत मसान्तमा यो भुक्तानी आएन भने यो चाहिँ केही नभए पनि नेपालका 1000-1200 जना निर्माण व्यवसायीलाई यसको असर पर्छ। म नेपाल सरकारका सम्बन्धित निकायसँग के भन्न चाहन्छु भने कुनै पनि हालतमा यो फागुन महिनाभित्र नेपाल सरकारले यसको निकास निकाल्नुपर्छ। मलाई लाग्छ हप्ता 10 दिनभित्रमा पर्मानेन्ट सरकार बन्ला। पर्मानेन्ट सरकारसँग हामी पर्मानेन्ट तरिकाबाट कुराकानी अगाडि बढाउँछौँ र निर्माण व्यवसायलाई यो पर्न गएको जुन समस्या छ यसको समाधानतिर हामी लागिपर्छौँ।
अब हामी अन्तिम अन्तिमतिर छौँ जयराम सर। नेपाल निर्माण व्यवसायी महासङ्घ अब करिब करिब अधिवेशनको सङ्घारमा छ र नयाँ नेतृत्व पनि चुन्ने अवस्थामा बढ्दैछ। कस्तो नेतृत्व आउनुपर्छ, अब महासङ्घलाई कसरी डोर्याउनुपर्छ?
निर्माण व्यवसायीहरूको हेर्नुहोस्, धेरैजना पूर्व अध्यक्षज्यूहरूले यसलाई स्थापना गरेर आज यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। जुन हाम्रो आदरणीय शरद कुमार गौचनज्यूको हत्या भएको छ त्यसलाई मलमपट्टि लगाउनको लागि पनि अधिवेशनमा चुनाव बिनाको एउटा सर्वसम्मत सक्षम नेतृत्व आइदियो भने यसले सरकारलाई पनि चुनौती दिन्छ र यस्ता हत्याराहरूलाई पनि त्यसले चुनौती दिन्थ्यो। त्यसको लागि म एउटा निवर्तमान अध्यक्षको हैसियतले म पुलको रूपमा काम गर्न तयार छु। देशभरिका व्यावसायिक निर्माण व्यवसायी साथीहरूलाई मलमपट्टि लगाउन सक्ने, तिनका मालिक होइन ती निर्माण व्यवसायीहरूको नोकर बन्न सक्ने नेतृत्वको आवश्यकता छ। मलाई लाग्छ निर्माण व्यवसायीहरू बुझ्ने भइसकेका छन्। धेरैवटा हन्नर हरेक निर्माण व्यवसायीले भोगिसकेको अवस्थामा अब आउने नेतृत्व पक्कै पनि सक्षम र सबल हुन्छ। त्यसको लागि मैले आफूले खेल्नुपर्ने भूमिका, हदैसम्मको जुनै किसिमको भूमिका खेल्न पनि म आफू तयार छु।
हुन्छ जयराम सर, आजको यो महत्त्वपूर्ण समय दिनुभयो र निर्माण व्यवसायसँग सम्बन्धित मूल मूल तीनटा मुद्दामा छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
शिव सर, यो मौका दिनुभएकोमा म धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार जयराम लामिछानेज्यूसँग, विशेष गरी मूल्यवृद्धि र भुक्तानीको समस्या र सँगसँगै हामीले महाधिवेशन नजिकिँदै गर्दा आगामी नेतृत्वको विषयमा पनि छोटो कुरा सोधिहाल्यौँ उहाँसँग।
आजको छलफल कस्तो लाग्यो? फेरि हामी अर्को बिहिबार निर्माण सरोकार अन्तर्गत निर्माण बहस लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रो अतिथि जयराम लामिछानेज्यू सँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको निर्माण सरोकार कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईँहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।